मैले मुढा बुन्छु, भकारी बुन्छु, डोको बुन्छु, थुन्चे बुन्छु, झग बुन्छु, पेरुङ्गा बुन्छु, यसो सुकुल बुन्छु, यसो गर्लफ्रेन्ड स्वेटर बुन्छु।
अनि यो बनाउन चाहिँ कहाँबाट सिक्नुभयो, कसले भन्यो तपाईँलाई?
मलाई चाहिँ अरूले बुनेको हेरेर चाहिँ मैले बुनेको। 72 सालमा भूकम्पले पुर्यो मलाई यो घरले। अनि भूकम्पले पुरिसकेपछि मेरो यो तिख्रा भाँच्यो। भाँचिसकेपछि कता कताबाट संस्थाबाट सरहरू लिन आउनुभयो। अनि त्यहाँबाट उता के भन्छ यो धादिङमा सरहरू लानुभयो। अनि एक महिना सिकेर आएको।
अनि यो बनाउनु त अब तपाईँ त सक्नुहुन्न नि त हिँड्न, होइन?
हजुर।
अनि यो बनाउनु चाहिँ के के चाहिन्छ, अनि यो कसले ल्याइदिन्छ तपाईँलाई?
यो बाँसहरू अब छोराहरूले ल्याइदिन्छ, धागो छोराहरूले बजारबाट ल्याइदिन्छ, अनि फुर्सदमा बुन्यो।
अनि बेच्न चाहिँ कसले लाने?
बेच्नु त अब पाइँदैन, अब खोइ कता गाउँघरमा किन्दैन। अब कहिलेकाहीँ यसो एउटा दुईवटा बुन्यो भने यसो कोही कोहीले लान्छन्, त्यति हो, कहाँ बेच्नु।
अनि यो तपाईँहरूको यो नगरपालिका छ नि यहाँ नजिकै, त्यहाँ गएर तपाईँहरूले यो बनाएको चिजहरू बेच्नु पर्यो भनेर केही भन्नुभएको छ त?
हजुर। खोइ भनेको छैन। भूकम्पभन्दा अगाडि चाहिँ हजुर मैले भकारी, डोको, थुन्चे बुन्थेँ, अनि यसो गर्लफ्रेन्ड स्वेटर बुन्थेँ।
अनि तिनीहरू चाहिँ कता लग्ने त बेच्न चाहिँ?
त्यो चाहिँ अब यसो गाउँको मान्छेले चाहियो भने लिन आउँछन्, चाहिएन भने बुन्दिनँ पनि, बुनै भनेर अर्डर दिन गर्छन्। अनि बुन्छु अनि बेच्छु, नभए गर्दिनँ, बुन्दिनँ। मैले अब यसो वस्तु खेती यसो गर्नु सक्दिनँ, अनि अपाङ्ग बनायो भूकम्पले, अनि त्यही भएर यसो केही सिप गरेर खाउन् भनेर लिन आउनुभएको मलाई।
अनि यो तपाईँहरूलाई यो भूकम्पमा परेर घाइते हुँदाखेरि चाहिँ सरकारले केही सहयोग गर्यो तपाईँहरूले
हजुर। सहयोग गर्यो मलाई त उति नै धेरै नै सहयोग गर्नुभयो सरकारले, नभए यतिको त के हुन्थ्यो।
है?
मलाई त चौतारा लानुभयो, त्यहाँबाट चौताराबाट छाउनी, छाउनीबाट मोडेल, मोडेल किर्तिपुर, यो धुर्खेल, उसमा बालुवाटारमा सबै ठाउँ डुलायो।
सबै सरकारले गर्यो? अनि यो घर बनाउँदाखेरि घर त ढलायो नि त होइन भूकम्पले सबै, त्यो घर बनाउँदा पनि राहत नै पाउनुभयो सबै?
हजुर हजुर, पछि र पायो, मलाई चाहिँ पाएन, छोराहरूलाई पायो, आयो। अब बुन्नु, यो बुन्नु सक्यो भने यसो बेचेर यसो तेल मसला खानुहुन्थ्यो सर, खोइ कता। फेरि धागो पनि हतपत पाइँदैन, अब धागो पनि हुन्छ महँगो छ अरे अहिले त, फेरि बाँस पनि किन्नै पर्छ। अनि यसो कहिलेकाहीँ यो अल्छी टोल्याउने दिन कटाउने बुद्धि मात्रै हो सर। गर्नु त गर्थेँ सर, बिक्री भयो भने त एउटा मुढा बुन्नुलाई त 7 दिन लाग्छ, एउटा यो डन्डी बनाउनु एक दिनमा सक्दैन, लाग्छ यसलाई त धेरै मिनट, 17चोटि बुनेर एउटा मुढा तयार हुन्छ सर। होइन, त्यस्तै मुढा बनाउने चाहिँ मैले बनाएको त हो नि त्यो। अनि 17चोटि बुनेर अनिखेर एउटा मुढा तयार हुन्छ। हाम्रो अब त्यस्तो भकारी डोकोहरू धेरै धेरै बुन्नुलाई आफ्नो चोया छैन, अनि यसो अध्याबाट चाहिँ बुन्छु क्या, अध्याबाट बुनेर अनि आफूलाई यसो काम चलाउ गर्छौँ, छैन आफ्नो चोया। त्यो बेलामा त सर म मात्रै गएको हो, यो ठाउँको म मात्रै गएको हो। अनि पछि चाहिँ पोहोरतिर परारको सालमा चाहिँ अन्तैबाट यता आउनुभयो सरहरू, अनि तल अरू अरूलाई सिकाए। मलाई चाहिँ भूकम्पमा पर्यो अनि गरी खानु सक्दैन, खेती बस्तु यसो गरी खानु सक्दैन भनेर चाहिँ मलाई ठाउँमै लिन आउनुभएको क्या।
तपाईँलाई छनौट गर्यो।